इजकिएल 36:26 अनि 27, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। यो जग्गामा हामी पाउँछौँ कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा कि म तँमा नयाँ हृदय अनि मासुको हृदय हालिदिनेछु। यसले हाम्रो जीवनमा मुक्तिको कुरालाई बुझाउँछ जब हामी येशूलाई विश्वास गर्छौँ। रोमी 10:13 भन्छ, जसले प्रभुको नाउँलाई पुकारा गर्दछ तिनीहरूले मुक्ति पाउँदछ, त्यसले उद्धार पाउँदछ। अनि हामी प्रेरित 4:12 पनि पाउँछौँ कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि येशूको नाउँ बाहेक अरू कुनै नाउँमा मुक्ति छैन। तिमोथीको किताबमा हामी पाउँछौँ कि परमेश्वर र मानिसको बिचमा चाहिँ केवल येशू मात्रै मध्यस्थता हुनुहुन्छ। येशू आफैले पनि यूहन्ना 14:6 भन्नुभयो, I am the way, the truth and the life, no one can go to the Father except through me. म बाटो, सत्य र जीवन हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यसैले गर्दाखेरि येशूलाई नै परमेश्वरले उहाँमा पुग्ने एउटा माध्यम ठहराउनु भएको छ। जब हामी येशूलाई ग्रहण गर्छौँ, यूहन्ना 1:12 अनुसार जतिजनाले ख्रीष्ट येशूलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। जतिजनाले भन्नको अर्थ चाहिँ कुनै पनि मानिसले, कुनै पनि धर्मको मानिसले, कुनै पनि देशको मानिसले, कुनै पनि रूपको मानिसले, उचाइ निचा कुनै प्रकारको त्यहाँ भेदभाव छैन। त्यहाँ एउटै कुरा छ, जतिजनाले हुसोएभर, जतिजनाले येशूलाई ग्रहण गरे, येशूलाई विश्वास गरे, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। यसैले परमेश्वरले जब येशूमा हामी विश्वास गर्छौँ, उहाँले हामीलाई नयाँ आत्मा दिनुहुन्छ। यानि हाम्रो आत्मा, बाइबलले भन्दछ, यो मान्छेको रगतद्वारा होइन, मान्छेको शारीरिक वीर्यबाट होइन, तर यो चाहिँ आत्माबाट जन्मिएको हुन्छ। यानि पवित्र आत्माले नै हामीलाई नयाँ जन्ममा जन्माउनका निम्ति पनि पवित्र आत्माले नै हामीलाई सहायता गर्छ। यानि प्रभु येशू आफैले बाइबलमा हामी पाउँछौँ कि पवित्र आत्माले नै हाम्रो पापको कायल गर्नुहुन्छ। Unless you are not convicted, यदि जबसम्म तपाईँ नि म हामी पापको कायलमा आउँदैनौँ, जबसम्म हामी कन्भिक्ट हुँदैनौँ कि म पापी रहेछु र मलाई उद्धारकर्ताको खाँचो रहेछ भन्ने कुरा जबसम्म हामीमा आउँदैन, तबसम्म हामी येशूलाई ग्रहण गर्न सक्दैनौँ। अनि परमेश्वरको वचन जब एउटा व्यक्तिले सुन्दछ, तब पवित्र आत्माले त्यो व्यक्तिलाई कि म चाहिँ पापी रहेछु र मैले मुक्तिदाताको खाँचो रहेछ र येशू प्रभु चाहिँ मेरो पापको लागि मर्नु भएको रहेछ भन्ने कुरालाई जब विश्वास गरिन्छ, तब पवित्र आत्माले नै उसमा एउटा नयाँ जन्मको कार्यलाई गर्नुहुन्छ। हामी यूहन्नाको 3 अध्यायमा पाउँछौँ कि हावा कताबाट आयो र कताबाट गयो हामीलाई थाहा छैन, तर पवित्र आत्माले नै हामीलाई परमेश्वरको राज्यमा जन्म दिनुहुन्छ। पहिलो पत्रुस 1 अध्यायको 3 हामी पाउँछौँ, एउटा अनुवादमा यसरी लेखेको छ, His spirit will cause us to be born into the kingdom of God. पवित्र आत्माले नै हामीलाई परमेश्वरको राज्यमा जन्माउनुहुन्छ। तपाईँले मरियमको जग्गामा जब मरियमले गाब्रिएल स्वर्गदूतबाट वचन सुने अनि वचन सुन्ने बित्तिकै जब उसले त्यो वचनलाई विश्वास गरे, तब पवित्र आत्मामा उसको गर्भमा चाहिँ गर्भवती भइन्। पवित्र आत्माको सामर्थ्यमा उसले विश्वास गरेको वचनमा ऊ गर्भवती भइन् र उसले मुक्तिदातालाई जन्माइन्। हामी देख्छौँ पत्रुस जाल तुनिराखेको बेलामा उनीहरूले रातभरि माछा मारिराखेको थियो तर पाएन, उनीहरूको सबै मेहनत बेकार भइराखेको थियो। अनि यीशुले उसको डुङ्गामा चढेर प्रचार गर्नुहुन्छ, शिक्षा दिन लाग्नुहुन्छ। त्यसपछि पत्रुसलाई येशूले जाल हान्ने कुरा गर्नुहुन्छ। नि जब पत्रुसले भन्छ हामीले रातभरि मार्यौँ तर हामीले जाल माछा मार्न सकेनौँ, तर पत्रुसले अर्को एउटा कुरा जोड दिएर के भन्छ भन्दाखेरि चाहिँ तपाईँले बोल्नु भएको वचनलाई हामी के गर्छौँ, मान्छौँ, तपाईँको वचनको कारणले भनेको छ। अनि जब उसले त्यो वचन सुनेर जब समुद्रमा उसले जाल हान्छ र उसको सोच र विचार, उसको एक्सपेक्टेसन भन्दा पनि ज्यादा त्यहाँ माछाहरू उनीहरूले पक्रेको रेकर्ड बाइबलमा हामी पाउँछौँ। यानि जब हामी परमेश्वरको वचनलाई सुन्छौँ अनि परमेश्वरको वचनले चाहिँ तपाईँ नि मैले सोचेको र सम्झेको भन्दा बढ्ता काम गर्नुहुन्छ। His spirit works more than enough than what we think or expect.
हामीले हाम्रो सोच र विचारभन्दा पनि बढ्ता चाहिँ परमेश्वरको वचनले काम गर्दछ। जब एउटा व्यक्तिले ख्रीष्टको विषयमा वचनलाई सुन्छ, ख्रीष्टको विषयमा सुन्छ र जब उसले त्यो कुरालाई विश्वास गर्छ, त्यो विश्वास गर्ने कन्भिक्सन पनि पवित्र आत्माले नै दिनुहुन्छ अनि उसको नयाँ गरी जन्म हुन्छ। तर यीशुमा नयाँ गरी जन्म्यौँ भन्दैमा, यीशुलाई विश्वास गर्यो भन्दैमा त्यो व्यक्ति चाहिँ आत्माले भरिएको छ, पवित्र आत्माको भरपुरी उसमा छ भन्न चाहिँ मिल्दैन। हामी नयाँ गरी जन्मिनु, परमेश्वरको राज्यमा उद्धार पाउनु, मुक्ति पाउनु अर्को कुरा हो, तर पवित्र आत्माको भरपुरीमा जिउनु चाहिँ भिन्दै कुरा हो। अनि आज हामी धेरैजनाले येशूमा विश्वास गरेका होलाौँ र हामीले पाप क्षमा पाएर प्रभुको राज्यमा सन्तान हुने अधिकार पायौँ अनि हामी उहाँमा मुक्तिको बाटोमा हामी हिँडिराखेको होला। तर के आज हामी पवित्र आत्माको भरपुरीमा पनि छौँ त? यहाँ 27 पदले के भन्छ भन्दाखेरि 28 26 पदमा इजिकेल 36:26 चाहिँ नयाँ आत्माको कुरा गरेको छ भने 27मा चाहिँ परमेश्वरले म भन्ने शब्द लगाइदिनु भएको छ। म मेरो आत्मा भनेको छ, मेरो आत्मा यानि परमेश्वरको आत्माको कुरा गर्दैछ। तर 26 पदमा चाहिँ परमेश्वरले मेरो आत्माको कुरा गर्नुभएको छैन। त्यहाँ चाहिँ परमेश्वरले नयाँ हृदय दिने कुरा गर्नुभएको छ, नयाँ आत्माको कुरा गरेको छ। दोस्रो कोरिन्थी 5:17 हामी पाउँछौँ, जतिजनाले ख्रीष्ट येशूलाई ग्रहण गरे त्यो चाहिँ नयाँ सृष्टि हो भनेको छ। नयाँ सृष्टि भनेको छ, रिपेयर गरेको आत्मा होइन, मर्मती गरेको आत्मा होइन, उसको आत्मालाई फेरि पनि फिक्स गरेको होइन, उसको बिग्रिएको आत्मालाई बनाएको होइन। तर बाइबलले भन्दछ, he is born into the kingdom by the spirit of God. त्यो व्यक्ति चाहिँ परमेश्वरको आत्माबाट जन्मिएको हुन्छ। अनि जन्मिने भन्ने कुरा चाहिँ दोस्रो चोटि हुँदैन। म आमाको गर्भबाट एकचोटि जन्मे, अब म आमाको गर्भमा पसेर फेरि जन्मन सक्दैन। निकोदेमसले यही कुरा भने, म आमाको गर्भमा फेरि जानु र फेरि जन्मनु भनेर भने। त्यसै यीशुले भन्नुभयो, यो तिमीले शरीरको बुझाइले बुझ्ने कुरा होइन, यो त आत्माको कुरा हो। अनि बाइबलले भन्दछ तिमी परमेश्वरको राज्यमा जन्म्यौ अनि परमेश्वरको राज्यमा जन्मिने कुरा पनि एकचोटि हुन्छ अनि ऊ बार बार जन्मिरहँदैन। तर एकचोटि जन्मिसकेको मान्छे चाहिँ बढ्नुपर्ने हुन्छ, ऊ चाहिँ हुर्कन पर्ने हुन्छ, ऊ परिपक्वमा जानुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि एउटा बालक चाहिँ आत्मिक रूपले जन्म्यो, तर ऊ जन्मन, ऊ बढ्नका लागि, ऊ हुर्किनका लागि चाहिँ उसलाई परमेश्वरको वचन अनि परमेश्वरको आत्माको जरुरी पर्छ। तपाईँले 27मा ध्यानसित पढ्नुभयो भने दुईवटा कुरालाई फोकस गरेको छ। त्यहाँ चाहिँ म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। अब किन परमेश्वरले उहाँको आत्मा हामीमा हाल्नुहुन्छ? What is the reason of pouring his spirit on us? हामीमा उहाँको आत्मा हाल्नुको कारण चाहिँ, उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यही पदले भन्छ, ताकि हामी परमेश्वरको वचनलाई चाहिँ होसियारी साथ पालन गर्न सकौँ। उहाँको वचनलाई विथ एटेन्सन, ध्यानपूर्वक आज्ञाकारिताको साथमा हिँड्नका लागि चाहिँ हामीलाई उहाँको आत्माको जरुरी पर्छ। हामी प्रभु येशूमा विश्वास गऱ्यौँ, हामी उहाँको वचनलाई पालन गऱ्यौँ अनि ग्रहण गऱ्यौँ, हामीले मुक्ति पायौँ। तर उहाँको राज्यमा हिँड्नका लागि चाहिँ हाम्रो शारीरिक इन्द्रियको सामर्थ्यले चाहिँ आत्मिक हिँडाइ हिँड्न सक्दैन। We can not walk the spiritual life with the senses, with the help of the senses. पवित्र आत्माको, परमेश्वरको राज्यको आत्मिक जीवनको हिँडाइ चाहिँ हाम्रो शारीरिक इन्द्रियको सहायताले हुँदैन, हाम्रो इन्द्रियको सहायताले हुँदैन, हाम्रो ज्ञान र बुद्धिको सहायताले हुँदैन, हाम्रो योग्यता र क्षमताको कुराले हुँदैन, इभन हाम्रो अनुभवको कुराले पनि हुँदैन। आत्माको हिँड्ने कुरा चाहिँ पवित्र आत्माको सहायताले मात्रै हुन्छ भनेर भन्दछ। अनि यो पदले विशेष गरी ठोस के कुरा गरेको छ 27 पदमा भने चाहिँ त्यहाँ भन्दछ कि तिमीहरूमा म मेरो आत्मा हालिदिनेछु ताकि तिमीहरूले मेरो वचनलाई होसियारी साथ पालन गर्न सक। पुरानो नियममा व्यवस्थाका मानिसहरूले चाहिँ व्यवस्था चाहिँ आत्मिकी हो, तर आत्मिकी व्यवस्थालाई चाहिँ उनीहरूले शारीरिक प्रकारले चाहिँ पालन गर्न पर्दथ्यो। यसै कारणले उनीहरूले परमेश्वरको पूर्ण स्वतन्त्रतालाई अनुभव गर्न सकेनन्। यसैले परमेश्वरको महानताको पूर्ण आत्मिक हिँडाइको आनन्द उनीहरूले लिन सकेनन्, किनभने व्यवस्था आत्मिकी हो। बाइबल रोमीको किताबले भन्छ व्यवस्था चाहिँ आत्मिकै कुरा हो, किनभने परमेश्वरबाट आएको हरेक वचन स्पिरिचुअल हो, आत्मिकी कुरा हो। तर उहाँले आत्मिकी कुरालाई चाहिँ पुरानो नियममा व्यवस्था पालन गर्ने मानिसहरूले चाहिँ शरीरको इन्द्रिय अनुसार उनीहरूले त्यो कुरालाई पालन गर्नु परेको कारणले उनीहरू चाहिँ कष्टदायी उपासनाबाट भएर जान पर्दथ्यो, कष्टदायी वेदनाबाट भएर जान पर्ने थियो। उनीहरूको धेरै कानुनहरूले उनीहरूलाई बन्दी बनाएको हुँदथ्यो। तर आज हामी नयाँ नियमकाहरू चाहिँ जसले येशू प्रभुलाई विश्वास गरेका छन्, उनीहरू चाहिँ अब इन्द्रिय अनुसार होइन, उनीहरू बाहिरी स्वरूप अनुसार होइन, तर उनीहरूको भित्री वार्ता, भित्री परिवर्तनको आधारमा, भित्र आत्माको परिवर्तनको आधारमा परमेश्वरको रोमी 8:14 अनुसार चाहिँ परमेश्वरको आत्माको अगुवाईमा हिँड्नुपर्ने हुन्छ। यसैले इजकेल 36:27 परमेश्वरले भन्नुभएको छ, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु ताकि तिमीहरूले परमेश्वरको वचनलाई होसियारी साथ पालन गर्न सक। अनि आज तपाईँ नि मेरो जीवन प्रभुमा त आयौँ, किन आज मण्डलीमा धेरै मानिसहरू प्रभुलाई त विश्वास गरे, मुक्ति पाए, उद्धार पाए, पापको क्षमा पाए, तर उनीहरू किन आत्माको भरपुरीमा हिँड्न नसकेको, किन उनीहरू परमेश्वरको वचनको आज्ञाकारितामा हिँड्न नसकेको भन्दाखेरि चाहिँ हामी हाम्रो आफ्नै कोसिसमा ईश्वरीय जीवन जिउने प्रयासमा रहिरहेका छौँ। जब एउटा व्यक्ति आफ्नै प्रयासमा ईश्वरीय जीवन जिउने प्रयास गर्छन्, त्यो व्यक्ति चाहिँ कहिले पनि सफल हुँदैन। एक दिन, दुई दिन, तीन दिनपछि ऊ हरेस खाइहाल्छ। उसको शरीर अनुसार चल्नु, उसको इन्द्रिय अनुसार चल्नु भनेको चाहिँ ऊ उसको मेन्टली जब डिस्टर्ब हुन्छ, उसको जब भनेको जस्तो स्थिति परिस्थिति हुँदैन, जब उसको सिचुएसनहरू उसले सामना गर्नुपर्ने हुन्छ, विभिन्न प्रकारले उसको परिस्थितिलाई उनीहरूले सामना गर्नु, उसको सिचुएसन अनुसार जब बदलन्छ, तब ऊ आत्मामा हिँड्दै गरेको मान्छे चाहिँ उसको इन्द्रियमा हिँड्दै, इन्द्रियको सहायताले हिँड्दै गरेको मान्छे चाहिँ के हुन्छ भन्दाखेरि हरेस खाइहाल्छ, निराशा भइहाल्छ, उनीहरू गिरिहाल्छ, फेरि उसलाई उठ्न गाह्रो पर्ने हुन्छ। तर आत्माको भरमा हिँड्ने मान्छे, परमेश्वरको वचनलाई चाहिँ आत्माको सहायताले हिँड्ने मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ शारीरिक परिस्थिति बिग्रिए तापनि उसको शरीरले, उसको मनले, उसको विचारले विभिन्न कुराहरू उसको आत्माले सोचेको जस्तो, उनीहरूले विश्वास गरेको जस्तो नभए तापनि ऊ चाहिँ आत्माको सहायताले हिँडेको कारणले गर्दा उसको बाहिरी परिस्थितिमाथि पनि विजय भएर कसरी हिँड्नुपर्ने उत्साह चाहिँ उसको आत्माले उसलाई जहिले पनि गरिराखेको हुन्छ। किनभने परमेश्वरको आत्माले नै हामीलाई सहायता गर्छ कि हाम्रो हरेक परिस्थितिमा हामीलाई अगाडि बढ्नका लागि। यसै कारण दुईवटा कुरा, परमेश्वरको आत्माले चाहिँ तपाईँ नि मेरो इच्छा, तपाईँ मेरो अभिलाषा, तपाईँ नि मैले चाहेको जस्तो कुरामा चाहिँ कहिले पनि पवित्र आत्माले हामीलाई डोर्याउनु हुँदैन। पवित्र आत्माले चाहिँ जहिले पनि परमेश्वरको वचनको सत्यतामा डोर्याउनु हुन्छ। यो कुरालाई एकदमै हामीले याद गर्नुपर्ने कुरा, पवित्र आत्माले चाहिँ उहाँको परमेश्वरको वचनको सत्यतामा डोर्याउनु हुन्छ। अनि परमेश्वरको आत्मालाई जब तपाईँ परमेश्वरको वचनमा विश्वास गरेर तपाईँ खडा हुनुहुन्छ, पवित्र आत्माले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। अब मैले यो कुरालाई किन तपाईँको अगाडि राखेँ भन्दाखेरि चाहिँ 26मा चाहिँ नयाँ आत्मा यानि उद्धारको कुरा छ अनि नयाँ करारको कुरा छ, तर 27मा चाहिँ परमेश्वरले मेरो आत्मा भन्ने कुरा छ। 26 पद हाम्रो जीवनमा पुरा भएको होला। 26 पद हामीले यीशुलाई ग्रहण गर्यौँ, हाम्रो आत्मा नयाँ गरी जन्मिएको छ, परमेश्वर पितासित हाम्रो मिलाप भयो अनि हामीले पाप क्षमा पायौँ। त्यतिमा एउटा ईसाई जीवन काफी छैन। तपाईँलाई म एउटा घटना भन्छु। इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गरेर ल्याउनु मात्र काफी थिएन। It was not sufficient. उनीहरूले छुटकारा त पाए, मिश्र देशबाट उनीहरूले छुटकारा पाए, उनीहरूको पुरानो मालिक उनीहरूको जीवनबाट हट्यो, उनीहरूको जीवनबाट पुरानो दासत्व हट्यो र उनीहरूको जीवन जब यात्रामा गरिराखेको थिए, परमेश्वरले त्यत्तिकै छुटकारा मात्र काफी थिएन। हामी धेरैचोटि अनि हामी यही कुरालाई हामी हाम्रो जीवनमा पनि धेरैचोटि भइराखेको हुन्छ कि मैले यीशुलाई पाएँ, यीशुलाई ग्रहण गरेँ, म अनन्त जीवन पाइहालेँ, मेरो आत्मा क्षमा भइहालेँ। यो चाहिँ एउटा यस्तो कुरा हो जुन चाहिँ एउटा मिश्रबाट चाहिँ इजरायली जाति निस्केको जस्तो मात्र हो। अनि आज हामी पनि अन्ध्यारोको राज्यबाट, हाम्रो पुरानो मालिक शैतान, यो संसारको देवको हातबाट हामी येशूलाई विश्वास गरेर छुट्टिएर परमेश्वरले हामीलाई उहाँको राज्यमा ल्याउनु भएको जस्तो मात्र हो। तर तपाईँले उहाँहरूको यात्रालाई हेर्नुभयो भने जब उनीहरू सिनै पर्वतमा आइपुग्दछन्, जब सिनै पर्वतमा आइपुग्दछन् तब चाहिँ उनीहरू चाहिँ मोशा चाहिँ माथिल्लो त्यो सिनै पर्वतमा जान्छन् 40 दिन अनि 40 रात परमेश्वरको महिमामा ऊ बास गर्छन्। अनि पछिबाट हामी प्रस्थान 19 अध्यायमा पनि हामी देख्छौँ कि परमेश्वरले 10वटा आज्ञाहरू दिनुभएको कुरा हामी पाउँछौँ। 10वटा आज्ञाहरू चाहिँ त्यो पार्टीमा लिएर आएको हुन्छ। उनीहरूले छुटकारा त पाए, उनीहरूले दासत्वबाट उनीहरू अलग्गिए, पुरानो देशबाट उनीहरू निस्के, तर उनीहरू आइसक्दाखेरि उनीहरू चाहिँ के गरे, परमेश्वरले उनीहरूलाई त्यत्तिकै छोड्नु भएन। परमेश्वरले उनीहरूलाई 10 आज्ञा पनि दिए। अनि परमेश्वरले उहाँको आज्ञा दिनु हुँदै गर्दाखेरि चाहिँ त्यहाँ हामी देख्छौँ कि परमेश्वरले कति आगोको रूपमा, चट्टानको रूपमा, पवित्र आत्मा परमेश्वरको आगोको सामर्थ्यमा हो, त्यो धुवाँ धुवाँ भएको बादलले भरिएको ठाउँबाट चाहिँ परमेश्वर चाहिँ मोशासित बोल्न भएको छ। अनि त्यो माथिल्लो तहमा, तपाईँले माथिल्लो तह भन्ने कुरा बाइबलमा तपाईँले प्रशस्तै पाउनुहुन्छ। तपाईँले जब नोआको समयमा जल प्रलयले नष्ट भयो अनि निसान महिनाको 17 तारिकको दिन जब त्यो नौका जब पानी सुक्दै गयो, तपाईँलाई थाहा छ कि छैन कि त्यो जहाज चाहिँ एउटा टापुमा, आरारात भन्ने टापुको माथिल्लोपट्टि चाहिँ ऊ खडा भएको थियो, उभिएको थियो, अडिएको थियो। पानी सुकेर गइसकेपछि माथिल्लो कोठा, माथिल्लो जग्गामा। अनि यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ मोशा पनि माथिल्लो सिनै पर्वतमा उसले के गर्छ, परमेश्वरको महिमा उसले देख्दछ अनि त्यो महिमामा प्रभुसित उसले समय बिताउँदछ। जब मोशाको बोलाहाट भयो प्रस्थान 3 मा, मोशाको बोलाहाट हुँदाखेरि पनि तपाईँले जब त्यो जलिरहेको पोथ्रा चाहिँ उसले कहाँ देख्छ, माथि पहाडमा देख्छ, उसले त्यो चट्टानमा देख्छ। यानि माथिल्लो कुरासित धेरै कुरा धेरै अर्थ छ यसको। जब नयाँ नियममा हामी आउँछौँ, नयाँ नियममा जब हामी आउँछौँ, चेलाहरू यीशुलाई विश्वास गरेका थिए, किनभने बाइबलले भन्दछ जतिजनाले यीशुलाई विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिन भएको छ। आज तपाईँले पनि यीशुलाई विश्वास गर्नुभएको छ भने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। You have a right to be his children. तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। तपाईँले यो कुरालाई मान्नुहोस् या नमान्नुहोस्, तर यदि तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ भने you are the children of God. तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ र परमेश्वरले तपाईँलाई चुन्नु भएको हो। तपाईँ संसारले चुनोस् या नचुनोस्, तपाईँ परमेश्वरको चुनावमा हुनुहुन्छ। तपाईँ परमेश्वरको बाहुलीले चुनिएको व्यक्ति हुनुहुन्छ। र यसरी हामी नयाँ नियममा यीशुको साथमा चेलाहरू हिँडे, चेलाहरूले वचन सुने, चेलाहरूले यीशुले गर्नुभएको अचम्मको कामहरू देखे। अनि जब यीशु को मृत्यु गडाएर पुनरुत्थान पश्चात जब यीशु बौरी उठ्नुभयो, 40 दिनसम्म यीशु प्रभु चेलाहरूसित रहनुभयो, 5000 भन्दा बढी मानिसहरूसित उहाँ बास गर्नुभयो। अनि यीशु प्रभु 40 दिन बसिसके पश्चात रोमी प्रेरित 1 मा हामी पाउँछौँ कि चेलाहरूले हेर्दा हेर्दै यीशु प्रभु चाहिँ स्वर्गीय रोहन हुनुभयो। तर स्वर्गीय रोहन हुनुभन्दा अगाडि यीशुले चेलाहरूलाई भन्नुभयो, तिमीहरू यरूशलेम छोडेर कहीँ पनि नजाऊ, तर तिमीहरू चाहिँ यरूशलेममै बस। अनि हामी त्यो जग्गामा के पाउँछौँ भन्दाखेरि चाहिँ चेलाहरू चाहिँ घरको मुनिलो कोठामा होइन, त्यहाँ भन्दैछ माथिल्लो कोठामा, माथिल्लो कोठामा, माथिल्लो कोठामा। यसलाई ध्यान दिनुपर्ने कुरा चाहिँ माथिल्लो कोठामा हामीले जब नोआको जहाज अडियो त्यो माथिल्लो एउटा टापुमा अडिएको थियो। जब हामी मोशाको बोलाहाट थियो, उसले एउटा चट्टानमा पोथ्रा जलिराखेको थियो। जब परमेश्वर मोशासित बात गर्नुहुन्थ्यो, उहाँ चाहिँ सिनै पर्वतको टुप्पामा 40 दिन 40 रात ऊ त्यहाँ बिताएको थियो। अनि 40 दिन 40 रात उसले परमेश्वरको महिमा बिताएको थियो। अनि आज हामी के देख्छौँ भन्दाखेरि नयाँ नियममा आउँदाखेरि पनि उनीहरू माथिल्लो कोठामा, हामी एउटा सान्दर्भिक रूपमा मात्र यसलाई मैले भन्न खोजेको, त्यही हो भन्न खोजेको चाहिँ होइन, सान्दर्भिक रूपमा उनीहरू पनि माथिल्लो कोठामा थिए जब परमेश्वरको आत्मा उनीहरूमाथि आए। तपाईँले यूहन्नाको पुस्तक 20 अध्यायमा तपाईँले पढ्नुभयो 18-19 पदमा पनि, त्यहाँ तपाईँले के पाउनुहुन्छ भने चाहिँ येशू प्रभु जब चेलाहरू बसिराखेको थियो, डरले बसिराखेको बेलामा चाहिँ येशू प्रभु चाहिँ उनीहरूको बिचमा देखा पर्नुहुन्छ। उनीहरूको बिचमा देखा परिसकेपछि चाहिँ येशूले तिनीहरूलाई भन्नुहुन्छ, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति। अनि त्यसपछि अलिकति मुनि हामी पढ्यौँ भने चाहिँ त्यहाँ तपाईँले पाउनुहुन्छ कि पवित्र आत्मा ल्याऊ भनेर येशू प्रभुले सासलाई फुकिदिनुहुन्छ। पवित्र आत्मालाई ल्याऊ भनेर सासलाई फुकिदिनुहुन्छ। अनि त्यो चाहिँ आत्माको भरपुरी होइन, त्यो आत्माको भरपुरी थिएन, त्यो चाहिँ अनि उद्धार अनि मुक्तिको बाटो थियो, त्यो चाहिँ नयाँ जन्मको बाटो थियो, त्यो चाहिँ अनन्त जीवनको सुरुवात थियो। त्योभन्दा अलिकति अगाडि तपाईँले पढ्नुहोस्, मरियमलाई जब मरियम कहाँ देखा पर्नुहुन्छ चिहानमा खोज्दै जानुहुँदाखेरि मरियमले चाहिँ अचानक येशूलाई मरियम भनेर बोलाउँदा रब्बोनी भनेर पछाडि फर्किँदाखेरि येशू हुने। अनि येशूको अब अचानक त्यस्तो दर्दनाक स्थितिमा मर्नु भएको येशूलाई अचानक बौरी उठेको देख्दाखेरि निश्चय नै मरियम अत्तालिएर सायद येशूलाई छुनलाई जानुभएको थियो। तर येशूले रोक्नुभयो, अरे तिमी त्यहीँ बस, मलाई अहिले नछुव है, तर तिमीले गएर भनिदेऊ भाइहरूलाई कि तिमीहरूका पिता र मेरो पिता र तिमीहरूको परमेश्वर र मेरो परमेश्वर कहाँ म गइराखेको छु। येशूले मरियमलाई त्यो खबर पठाउनु भयो। येशूले मरियमलाई छुन लाउनु भएन। त्यसको साँझको समय, यो बिहानीको समय थियो, साँझको समयमा हेर्नुभयो भने तपाईँले थुमालाई चाहिँ यीशुले भन्नुभयो, लु मेरो हातलाई छाम, मेरो कोखालाई छाम भनेर भन्नुभयो। तर मरियमलाई चाहिँ छुन दिनु भएन त्यो बिहानीको समयमा। किन भन्दाखेरि चाहिँ येशूले भन्नुभएको छ, अझसम्म मेरो काम सिद्धिएको, म पिता कहाँ गएको छैन। यानि पिता कहाँ जान भनेको चाहिँ जब आदमले पाप गरेको थियो, आदमले पाप गरेको चाहिँ वास्तवमा परमेश्वरको त्यो सिंहासनको वेदी, परमेश्वरसित आम्ने सामने सङ्गति गर्ने वेदी नै ग्रसित भएको थियो, त्यो नै अशुद्ध भएको थियो। अनि त्यसैको नक्कल चाहिँ परमेश्वरले मोशाद्वारा बनाउन, त्यो ट्याबरनेकल बनाउन, महापवित्र स्थान बनाउने कुराहरू भन्नुभयो। अनि महापवित्र स्थान बनाउने कुरामा तपाईँले प्रस्थान 25मा 8 अनि 9मा पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ कि परमेश्वरले मोशालाई के भन्नुभयो, तैँले महापवित्र स्थान चाहिँ बनाउनु पर्छ, तर तेरो इच्छाको पवित्र स्थान होइन, तैँले चाहेको जस्तो होइन, तैँले योजना गरेको जस्तो होइन, तैँले बनाएको नक्सा जस्तो होइन। तर परमेश्वरले भन्नुभयो, म तँलाई जस्तो देखाउँछु तैँले त्यस्तै बना, म तँलाई जुन दर्शनमा देखाउँछु, जस्तो म तँलाई देखाउँछु तैँले त्यस्तो बनाउनु पर्छ। अनि यसैले परमेश्वरले मोशालाई देखाए जस्तो मोशाले चाहिँ पवित्र स्थान बनाए। अनि त्यसको महापवित्र स्थानभित्र चाहिँ मोशाले यानि प्रधान पुजारीले चाहिँ वर्षमा एकचोटि इजरायली जातिको पापको बलिदानको रगत, पश्चातापको रगत, प्रायश्चितको रगत चाहिँ त्यो वेदीमा छर्कन पर्दथ्यो। अनि जब त्यो वेदीमा छर्कन्दथ्यो तब त्यो सिंहासनलाई दुईवटा कुरा भन्छ पुरानो नियममा, एउटा चाहिँ न्याय आसन पनि भन्छ, एउटा कृपा आसन पनि भन्छ। जब त्यहाँ रगत बगिनुभन्दा अगाडि त्यसलाई न्याय आसन भन्दछ, किनभने त्यहाँ कसैको न्याय हुन पर्दछ। अनि जब बलिदान गरेर त्यसको रगत चाहिँ भित्र त्यसको वेदीमा छर्कन्दथ्यो, त्यो रगत जब परमेश्वरले स्वीकार गर्नुहुँदथ्यो, त्यो न्याय, त्यो रगतले चाहिँ न्यायलाई बुझाउँदछ, पापको न्याय चाहिँ कसैमाथि परेको छ भन्ने कुरालाई बुझाउँदछ। अनि त्यो रगत छर्किसकेपछि चाहिँ जुन चाहिँ आसन चाहिँ न्यायको आसन थियो, त्यसले रगत पाइसकेपछि चाहिँ त्यो चाहिँ कृपा आसनमा परिवर्तन हुँदछ। अब त्यहाँबाट परमेश्वरले न्याय गर्न सक्नुहुन्न, किनभने न्यायको रगत बगिसकेको छ र अब चाहिँ त्यहाँबाट परमेश्वरले कृपा वर्षाउनुहुन्छ, त्यसलाई कृपा आसन, त्यसपछि त्यसलाई कृपा आसन भन्दछ। यसैले परमेश्वरकोसँगको भेटघाट हुने ठाउँ, परमेश्वरसँगको सङ्गति गर्ने ठाउँ जो महापवित्र स्थान छ, तपाईँले हिब्रूको किताब प्रशस्त पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि परमेश्वरको सिंहासनमा यीशुले आफ्नो रगत लिएर चाहिँ परमेश्वरले उहाँको अगाडिको वेदीमा उहाँले आफ्नो रगत छर्कन भएको छ। यसै कारण हिब्रूको किताबले भन्छ, हातले बनाएको पवित्र स्थानभित्र होइन, तर उहाँ त यो सृष्टिको अङ्ग नै होइन। अनि त्यो त त्यहाँ परमेश्वरको पुत्र येशूले आफैलाई बलिदानको रगत दिन भएको कुरा हामी पाउँछौँ। अनि जब त्यो बलिदान परमेश्वरको न्याय संसारमा आउनुपर्ने थियो, परमेश्वरको क्रोध आउनुपर्ने थियो, परमेश्वरको न्याय चाहिँ मानिसहरूको गरेको पाप र अधर्ममा पर्नुपर्ने थियो, त्यो न्याय आसन थियो। तर बाइबलले भन्दछ ख्रीष्टको बलिदानमा चाहिँ परमेश्वरले पापको क्रोध खन्याउनु भयो, न्याय खन्याउनु भयो। ख्रीष्ट नै हाम्रो पापको न्याय हुनुहुन्छ, ख्रीष्ट नै हाम्रो पापको नतिजाको क्रोध उहाँमा खनिएको हो। अनि त्यो रगत चाहिँ उहाँले त्यो स्थानमा खन्याउनु भएको छ। संसारको वेदीमा चढाएको रगत चाहिँ बारम्बार वर्षपछि चढाउनु पर्दथ्यो। स्वर्गीयमा हातले नबनाएको पवित्र स्थानमा यीशुको अनन्तताको रगत छर्किएको जग्गामा चाहिँ अब दोबारा रगत छर्किन पर्दैन, अब दोबारा बलिदानको आवश्यकता पर्दैन। यसैले गर्दाखेरि मरियमलाई यीशुले भन्नुभयो, अहिले मलाई नछुव, किनभने म पिता कहाँ गएको छैन।
अनि येशू प्रभु पुजारीको रूपमा पनि आफूलाई प्रस्तुत गर्नुभएको छ, किनभने पुजारीले चाहिँ रगतलाई छर्किने काम गर्दथ्यो। यसैले येशू प्रधान पुजारी हुनुहुन्छ। उहाँले आफैलाई पिताको वेदीको अगाडि आफैलाई प्रस्तुत गर्नुभयो। अनि त्यसैको साँझ पखमा येशू प्रभु चाहिँ चेलाहरू बसिराखेको ठाउँमा आउनुभयो र उहाँले भन्नुभयो, तिमीहरूलाई शान्ति हो भनेर उहाँले पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो। तपाईँले यो घटनालाई अदनको बगैँचामा उत्पत्तिमा तपाईँले पाउनुहुन्छ, जहाँ येशू प्रभु परमेश्वरले आदमलाई बनाउनु भयो। अनि आदमलाई बनाउनु हुँदाखेरि चाहिँ उहाँले नाकबाट जीवनको सास फुकिदिनु भएको छ। र बाइबलमा चाहिँ ब्रेथ न्युमा भन्ने जब कुरा आउँछ, ब्रेथ भन्ने कुरा जब आउँछ, त्यसले चाहिँ परमेश्वरको आत्मालाई सङ्केत गर्छ। किनभने परमेश्वरको आत्मा बिना चाहिँ कसैले पनि परमेश्वरको जीवनलाई प्राप्त गर्न सक्दैन। परमेश्वरको आत्माले नै परमेश्वरको जीवनलाई बोकेको छ। Hallelujah. The Spirit of God has carried the presence and the life of God. परमेश्वरको आत्माको जो जीवन चाहिँ परमेश्वरको आत्माबाट बग्ने कुरा हो। त्यो चाहिँ मान्छेको सोच विचारबाट होइन, परमेश्वरको जीवन चाहिँ परमेश्वरको आत्माबाट बग्ने कुरा हो। तपाईँले यो कुरालाई यूहन्ना 4:14मा, 7:37, 38, 39मा तपाईँले पढ्न सक्नुहुन्छ। पवित्र आत्माले नै त्यो जीवनलाई बगाउने काम गर्नुहुँदछ। अब जब येशू प्रभुलाई कुनै व्यक्तिले स्वीकार गर्छ, त्यो व्यक्ति चाहिँ नयाँ गरी जन्मन्दछ। त्यहाँ हामी पाउँछौँ चेलाहरूको नयाँ जन्म भएको छ। आमेन। चेलाहरूको नयाँ जन्म भएको छ। उनीहरू येशू प्रभु आफैले उनीहरूलाई जीवनको सास पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो। अनि त्यो फुक्नुको अर्थ, ब्रेथको अर्थ चाहिँ वास्तवमा जीवन हो। जसरी आदममा जीवनको नाकबाट जीवनको सास फुक्यो भने ऊ एउटा जीवित प्राणी भयो, एउटा मानिस भयो भनेको छ। तर यहाँ चाहिँ जब येशूले त्यो सास फुकिदिनु भयो, त्यहाँ चाहिँ जीवित प्राणी भएन तर जीवित आत्मा भयो। उनीहरूको आत्मा परमेश्वरको राज्यमा नयाँ गरिकन जन्मे। तर अब यतिमै काफी छैन। अन्धकारको राज्यबाट निस्के, छुटकारा पाए। जसरी मिश्रबाट इजरायलीहरूले छुटकारा पाए, उनीहरू लाल समुद्रबाट भएर गए। पहिलो कोरिन्थी 10:1 र 2 भन्छ, लाल समुद्र पार गर्नु चाहिँ बादल मुनि उनीहरूले मोसाद्वारा चाहिँ पानीको बप्तिस्मा लिए भनेर भनेको छ। हामी येशू प्रभुलाई विश्वास गऱ्यौँ अनि येशू प्रभुलाई विश्वास गऱ्यौँ, उहाँ हाम्रो निम्ति आउनुभयो, गाडिनुभयो, मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो भनेर हामीले विश्वास गऱ्यौँ। र 3 दिन 3 रातपछि बौरी उठ्नुभयो भने जब हामीले येशूलाई विश्वास गऱ्यौँ, त्यसपछि हामी पानीको बप्तिस्मा लिन्छौँ। पानीको बप्तिस्मा चाहिँ आत्माको जो कुरा येशूद्वारा भएको छ त्यही कुरालाई चाहिँ गवाहीको स्वरूप उहाँको आज्ञालाई मान्दै हामी पानीको बप्तिस्मा लिन्छौँ। यति मात्रै काफी छैन, किनभने यो कुरा त इजरायली जातिको यात्रामा पनि भएको थियो। उनीहरू इजरायल देशबाट छुटकारा पाए, उनीहरू निस्केर आए अनि उनीहरू लाल समुद्रबाट चाहिँ बाइबलले भन्दछ उनीहरूले बादलको मुनि मोसाद्वारा उनीहरूले पानीको बप्तिस्मा लिए भनेर भन्दछ। पहिलो कोरिन्थी 10:1-2 पढ्दै जानुभयो भने त्यहाँ पाउनुहुन्छ। उनीहरूको बप्तिस्मा पनि भयो, तर त्यतिमा उनीहरूको जीवन पर्याप्त थिएन। उनीहरू बप्तिस्मा लिएर आउँदाखेरि पनि उनीहरूको जीवन गनगनमा थियो। उनीहरूले कहिले पनि परमेश्वरले गर्नुभएको महान कामको कहिले पनि गुणगान गरेन। उनीहरूले जब जब स्थिति आयो, कठिनाइ आयो, परिस्थिति आयो, उनीहरूको जीवनमा जहिले पनि उनीहरूले छुटकारा पाएको दिनभन्दा अगाडिको कुरा गरे उनीहरूले। हामी मिश्रमै ठिक थियौँ, हामी कराईको वरिपरि बसेर खान्थ्यौँ, तिमीले उजाड स्थानमा मर्न ल्याएको, हामीलाई मार्न ल्याएको भन्ने कुरा नै उनीहरूले गरिराखे। किनभने उनीहरूले छुटकारा पाए, उनीहरूले बप्तिस्मा पनि पाए, तर उनीहरूको जीवनमा त्यो आत्मिक स्वतन्त्रता र परमेश्वरको त्यो महानतालाई उनीहरूले बुझ्न नै सकेन, उनीहरूले त्यो कुरालाई देख्न नै सकेन। किनभने परमेश्वरको कुरालाई चाहिँ उनीहरूले शारीरिक देखिने आधारमा उनीहरूले आफ्नो जीवनलाई अगाडि बढाइराखेको थियो। र यसैले एउटा नयाँ गरी जन्मनु मात्र काफी।